सर्वप्रथम तपाईँलाई नमस्कार।
नमस्कार।
हाम्रो छोटो समयमा धेरै दर्शकहरूले हेर्नुभयो, मन पराइदिनु भयो होइन, कतिले जिज्ञासा राख्नु भएको छ, कतिले भन्नुभएको छ कि हामीले प्रश्न गरेका हुन्छौँ, हजुरले त्यो गर्दै हुन्थ्यो, फेरि भन्दै हुन्थ्यो भन्नुभएको छ कुनै दिन। आज म तपाईँले भनेका कुराहरू सुनेर आनन्दले बस्छु, म सुन्न चाहन्छु यो नाभी साधना भनेको चाहिँ के हो?
यो साधनाहरूभित्र पनि धेरै साधना हुन्छन्। जस्तै मैले जानेको, मैले जे बुझेको छु होइन, सब साधना हुन्छ, सबमाथि सुतेर बसेर गर्ने साधना हुन्छ, मसान साधना हुन्छ, हड्डी राखेर गर्ने, सिप साधना हुन्छ, मन्त्रको लागि गर्ने।
हजुर,
त्यस्तै मध्येमा अघोर पथमा जानको लागि चाहिँ दुई प्रकारको साधना हुन्छ। एउटा भिजुलाइज गर्ने साधना, एउटा चाहिँ मन्त्रबाट गर्ने साधना हुन्छ। त्यो मन्त्रबाट गर्ने साधना फरक चिज हो। आज चाहिँ हामी नाभी साधनाको कुरा गरौँ। कता कता रावणले पनि नाभी साधना गरेको हो कि, त्यो पनि कुराहरू आउँछ।
त्यो हामीले
म अल्लरे थिएँ, अलिक भर्खर भर्खर सिकेको, ज्योतिष जानेको, झाँक्री जानेको। अनि त्यही समयमा के भयो भने दिल्लीबाट त्यहाँ मैले 3 महिना नागा कोर्स गरिवरी फर्किँदै थिएँ। आउँदै गर्दाखेरि दिल्लीबाट सिलगढी आएँ, एनजिबीमा आइसकेपछि एउटा गुरु भेट भयो कि। मैले चाहिँ गुरुहरू देखेपछि अति खुसी हुने, गएर ढोक गरिहाल्ने।
हजुर
त्यो गुरुलाई चाहिँ मैले के भनेँ भने मलाई भित्र दिलबाट यसले जान्दछ होला जस्तो लाग्यो क्या, एकदम जेन्टलम्यान हुनुहुन्थ्यो। अनि मैले उहाँलाई के भनेँ भनेदेखि म ज्योतिष जान्दछु, वास्तु जान्दछु होइन, म यति पढेको छु, सबै कुराहरू भनेँ। भनेपछि तर म त साधना गर्नु हिँडेको, साधना धेरै गरेँ, नागाको पनि गरेँ, यो गरेँ, त्यो गरेँ, यो गरेँ, के के भन्ने कुराहरू सबै भनिसकेपछि ऊ हाँस्नुभयो। हाँसिसकेपछि हामी एउटा केक ग्लास चिया खायौँ।
हजुर
चिया खाइसकेपछि मलाई अन्तर्मनबाट चाहिँ त्यो गुरु एकदम श्रद्धा लागिरहेको थियो कि मान्छेको एउटा न एउटा भाइब्रेसन त हुन्छ नि त है।
हुन्छ हुन्छ हुन्छ
अनि साधना करना है भन्यो कि, ऊ हिन्दी भाषी थियो।
हजुर
अनि मैले अँ गर्छु भने, मेरो साथमा जाएगा भन्यो, अँ भने, खुसी लाग्यो। अनि त्यो गुरुसँग म हिँडेँ। त्यहाँबाट म चाहिँ सिक्किमको एउटा टर्मिनलमा लगेँ सिलगढीमा। त्यो टर्मिनल लगेर उसले टिकट काट्थ्यो, मैले काटिनँ।
हजुर
हामीलाई सिक्किम लिएर गयो, गान्तोक। गान्तोकको पुग्नु भन्दाखेरि त्यही 15-20 किलोमिटर तल नै एउटा घाट रहेछ, आदम पुल भनेर। त्यो घाटमा रोडमा पुऱ्याएर कमसेकम 1.5 घन्टा जस्तो तल हिँडाएँ होइन। उता रुमतेक भन्ने त्यहाँ एउटा खोला, ठुलो खोला छ, त्यो चाहिँ घाट रहेछ, सायद त्यहाँ उहाँले पहिला गरिसक्नु भएको रहेछ। त्यो चाहिँ जङ्गल एरिया, एकदमै जङ्गल एरिया, कहीँ कहीँ घरहरूमा बत्ती बलेको देखिन्थ्यो होइन। त्यहाँ गएर बस्यौँ। त्यो दिन गएको दिन चाहिँ हामीले के पनि गरेनौँ। तल जाँदाखेरि एउटा मचान जस्तो के, बाँदर खेद्ने सिकारीको मचान जस्तो एउटा मचान रहेछ, ढुङ्गाहरू कहाँनिर कहाँबाट पानी आउँदैन, त्यो चाहिँ मैले हेरिसकेको थिएँ होइन।
ए हजुर
सबै त्यो गरियो भने आज तँ सुत, थाकेको छस्, यत्रो दिन ट्रेनमा हिँडेर आइस, सुत भन्यो। सुतेँ। सुतिसकेपछि भोलि भयो। भोलि मैले गाउँमा कहाँ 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 गएर चामल लिएर आएँ क्या, 5 किलो चामल मागेँ। अनि यहाँनिर हाम्रो ठुलो गुरु आएको छ, चामल किनेर ल्याउने भनेर गयौँ। अनि त्यहाँबाट त्यो भनिसकेपछि त्यहाँको गाउँले प्रवृत्तिको मान्छेहरू होइन, मलाई काट्ने चिज पनि चाहिन्थ्यो भने खुकुरी सुकुरी के दिन्छ कि पनि एउटा बामफोक दियो कि, यस्तो कट गरेको बामफोक हुँदो रहेछ।
ए बाम्फोक
अनि त्यो बामफोक पनि ल्याएँ, अनि नुन किनेँ, अलिअलि सब्जी सब्जी किनेर आएँ। आइसकेपछि मैले बाँसमा पकाउनु जाँदैछु। पहिला म सिकारको पनि रिसर्च गरेको छु कि बाँसमा चाहिँ एउटा उसले हानेपछि यति त्यसको त्यो आँखा जान्छ, त्यो दुईवटा आँखा गइसकेपछि चाहिँ अनि यसरी आगो लगाएर बिचको भात पकाउने, त्यो भात पकाउनु राखेँ अरे, हिजो बेलुका खाइएन, अनि भात पकाउनु राखेँ।
बाँसमा पकाउने बिचको भागमा चाहिँ
अनि दिउँसो भात खाएँ, गुरुलाई दिएँ, गुरुले खानु भएन, म खाँदिनँ तिमी खाऊ भन्यो।
ए खानु भएन,
जबरजस्ती गरेँ, जबरजस्ती नगर मलाई, म खान्न भन्यो। ओके, म खाएँ। अनि त्यति त्यति बित्यो। अब बेलुका भयो। बेलुका भइसकेपछि आज के गर्ने नि म थाहा छैन कि, अन्यलमा छु नि त, अब के गर्ने, गुरुहरूसँग हिँडेको छु, राति जङ्गलमा छु, के गर्नु भएको के हुन्छ होइन।
अन्यलमा पर्नु भएको छ तपाईँ, के गर्नु लग्यो हो, अब के हुन्छ होइन?
तर मलाई डर चाहिँ छैन, गुरु बुढो बुढो खालको छन्, सिम्पल छन्, दुईवटा ब्ल्याङ्केट बोकेको छन्, यस्तो धुसा हुन्छ नि, त्यो धुसा ओढेर सुतेको नि। बेलुका हामीलाई एक एकवटा धुसा उसले लग्यो, एउटा मैले लगेँ कि, अनि त्यही गरेर सुत्यौँ। सुतिसकेपछि अनि भोलिपल्ट आज नाभिको साधना म तँलाई सिकाउँछु भन्नुभयो। नाभिको साधना मैले सुनेको छैन। नाभिको साधना भन्दाखेरि मैले चाहिँ के मनमा थियो भनेदेखि मन्त्र सिक्नु पर्ला, मजाले बस्ने, मन्त्र सिक्ने, मन्त्र सिकिसकेपछि त अब मैले के के सोचिसकेको छु, सकिसकेको छु नि आफ्नो क्षेत्रबाट होइन, त्यो उमेरमा, अल्लरे उमेरमा होइन।
अनि
नाभी साधना गर्ने हुन्छ, म जे भने त्यही गर्ने, तर कम्प्लिट गर्छु। मेरो मनमा चाहिँ कुनै पनि कुरो मैले अहिलेसम्म कम्प्लिट गरेको छु कि। अनि नाभी साधना भनेर बसेँ। बसिसकेपछि उसले के गर्यो भन्दाखेरि, तँलाई थाहा छ संसारमा सबैभन्दा बढी डर मानव जातिलाई चाहिँ नाभिमा लाग्छ।
मनमा डर भन्थे नि त मान्छेले,
तपाईँलाई बाघले खेद्दैछ, तपाईँको यस्तो चिसो नाभिमा जान्छ कि नाभिमा डर लाग्छ। नाभिमा यस्तो डर उत्पन्न हुन्छ। नाभि चाहिँ मिडल पार्ट हो हाम्रो चाहिँ, एकदम छुट्टिएको पार्ट, माथिको एउटा पार्ट, मुनिको एउटा पार्ट, बिचको भाग चाहिँ केन्द्र, सेन्टर पोइन्ट भनेको यसलाई केन्द्र भन्छ।
बिचको भाग पऱ्यो, सेन्टर पोइन्ट।
नाभिको साधना गर्ने भन्यो। नाभिको साधना गर्नको लागि म बसेँ। नाभिको साधना फर्स्ट 1 घन्टाको मलाई ट्रेनिङ भयो।
ए ट्रेनिङ
खालि दुईवटा हात गर्ने, नाभिमा दल्ने, तातो बनाउने, नाभिमा दल्ने, नाभिमा दल्ने, संवेदनाको लागि।
तातो बनाउने, नाभिमा दल्ने।
दल्दा दल्दा 1 घन्टामा त हातै दुखिसक्यो होइन, दलेको छ दलेको छ। त्यहाँबाट बस भने बसेँ। त्यहाँबाट के छ भनेदेखि पृथ्वीमा हाम्रो ऊर्जाहरू छ होइन, ऊर्जाहरू छ।
हजुर, हो,
त्यो ऊर्जाहरूलाई चाहिँ तैँले कलेक्सन गरेर नाभिमा ल्याउने भने अब मैले एनर्जी तान्नुपर्ने भयो। कहाँबाट तान्ने? यहीँबाट तान्ने। यो एनर्जी यताबाट तान्ने ल्याउने, एनर्जी यताबाट तान्ने ल्याउने, यताबाट तान्ने ल्याउने, नाभिमा लगेर राख्ने।
वरिपरि हो।
कस्तो डेन्जर पोइन्टमा आउँछ हेर्नुहोस् है, ल्याउने तान्ने। अनि उसले त्यो गुरु त यति विद्वान रहेछ कि मैले जिन्दगीमा फर्स्ट मान्छे भेटेको त्यही मान्छे। अब उसले के भन्यो, एनर्जी तैँले तान्दै गर्छ, यहाँ जति पनि एनर्जीहरू छ, उसले इङ्ग्लिस पनि गर्थ्यो क्या, energy neither created nor destroyed. जति एनर्जी छ न यो सकिन्छ न बनाउन सकिन्छ, यति नै हो जो भगवान्ले दिएको। तान भन्ने तानेर लाने, फेरि तान्ने लाने, तान्ने लाने, गर्दा गर्दा त्यो रात त्यसरी बित्यो, त्यति नै बित्यो, खालि एनर्जी तानेर
ए त्यतिमै बित्यो, तान्या छ यहाँ नाइटोमा हाले
हालेको छ। 3 दिन बितिसक्यो, 21 दिनको साधनामा तानेको छ, हालेको राखेको छ, तानेको छ, यसरी पुरा तानेको छ।
राम्रो। ओहो,
त्यहाँबाट टाइट हुनु थाल्यो मलाई त के त्यो गर्दा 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 एउटा टाइट हुनु थाल्यो। अनि भोलि बिहान म 4 बजीतिर निदाएछु, उसले मलाई चलाएन है, घ्याक्क गर्दाखेरि घरिघरि गोर्दो रहेछ कि आफै थाहा पाउने, फेरि उठेर गुरुले। अनि म फेरि सुतेँ, अनि दिउँसो त्यही हो, भात सात पकाउने यताउता होइन गरेँ। 4 बजीतिर बस आइज बस भने कि। सेकेन्ड डेमा के भयो भन्दाखेरि चाहिँ एनर्जी हामीले मजाले तान्दै राख्दै तान्दै राख्दै गऱ्यौँ। एनर्जी तानेपछि तेरा जन्म नाम क्या है भने कि, मैले अस्ति ज्योतिषी पनि हो भनेर भनेको छु नि त, म ज्योतिष जान्दछु, सबै जान्दछु भनेको छु, फर्र बताएको छु, ज्योतिष हो।
हो, सबै भर्र बताउनु भएको छ।
तेरो जन्म नाम केबाट आउँछ? एबाट आउँछ। उसले मलाई कुन नक्षत्र हो भन्यो, कृत्तिका नक्षत्र हो। ठिकै ठिक छ, कृत्तिका नक्षत्र, वृष राशि, ओके। त्यहाँबाट चाहिँ उसले के गर्यो भन्दाखेरि एउटा मात्रै पोइन्ट भन्यो कि मान्छे जुन नक्षत्रमा जन्मियो त्यो नक्षत्रमा एउटा सङ्गीत हुन्छ। सङ्गीत भनेको 27वटा नक्षत्रको आवाज सङ्गीत हो होइन। सङ्गीत त्यो नक्षत्रबाट, कृत्तिका नक्षत्रबाट तैँले अब त्यहाँबाट तैँले रेस तानेर यहाँले तँलाई त्यही नक्षत्रले जन्माएको हो नि, हुन्छ ओके। अनि टक्क त्यो नक्षत्र सम्झिन्छु, भिजुअलाइजेसन गर्छु, तान्छु ट्याक्क नक्षत्रबाट, नक्षत्रको त्यहाँबाट मैले गर्दा गर्दा नक्षत्रको ध्वनि मेरोमा आउन थाल्यो क्या।
ओहो,
नक्षत्रको ध्वनि, नक्षत्र कसरी चल्छ, नक्षत्रको आवाज के हो, उसको ध्वनि के हो, मैले प्राप्त गर्न थालेँ क्या बल्ल। त्यो चाहिँ काल्पनिक भयो फेरि मेरो चाहिँ।
ओ
भोलिपल्ट तानिस् भन्यो, भोलिपल्ट 5 दिन भइसक्यो ताने, कस्तो चाहिँ लाग्यो तँलाई भने मैले ताने ताने, मैले फिल गरेँ, कुन रङ तानिस् भने ल म त हिजो रातभरि के तानेछु तानेछु त मैले त रङको कुरा गर्छ, लाइट सिस्टमको कुरा गर्छ ल।
भइसक्यो। रङको कुरा गर्छ।
अनि तँ त ज्योतिष है भन्छ, हो ज्योतिष, ज्योतिष जान्दछु भनेर भन्यो। अनि कुन नक्षत्रको तानिस् भन्दाखेरि चाहिँ ए के तानिस् भनेर भन्यो। मैले नक्षत्रबाट चाहिँ त्यो नक्षत्रको एउटा काल्पनिक ध्वनि तयारी गरेँ, आफै ध्वनि आउनु थाल्यो, त्यो ध्वनिलाई मैले तानेर यहाँ रातभरि राखेँ। रातभरि तानेको, यो हात सबै दुखिरहेछ।
अनि तानेर राखेँ, उसले भएन भन्यो भोलि,
ए भएन, त्यत्रो गर्दा पनि भएन।
भएन भनिदियो। तैँले तान्नु त तानिस्, तर तँलाई मैले छोडिदिएको के, विद्वानहरूले छोडिदिन्छन् के गर्नु लागि, आफै प्र्याक्टिस गरोस् भनेर। अनि त्यहाँबाट उसले कतिवटा राशि हुन्छ? 12वटा राशि। मेष राशिको कलर कस्तो हुन्छ? रातो। वृषको कस्तो हुन्छ? सेतो। मिथुनको कस्तो हुन्छ? हरियो। अब यो मैले त सरर 12वटा राशिको कलर भनिसकेँ। भनेपछि त्यो वृष राशिमा छ। अब जस्तै मेष राशिको तान्नु पर्यो भनेदेखि मेष राशिको कलर त रातो भयो।
हो।
मेष राशिमा कतिवटा अक्षर हुन्छ होइन? अब चुचे चोला, लिलु लेलो अ, अनि त्यहाँबाट वृष राशिको, अब वृष राशिको तान्नुपर्ने, अनि मैले त सेतो कलरबाट तान्नुपर्ने रहेछ। सेतो कलरको भिजुअलाइजेसन गर्ने।
ए
म मेष राशि भएदेखि चुचे चोला लिलु लेलो अबाट आएको भएदेखि मैले रातो कलरबाट तान्नुपर्ने थिएछ क्या त्यहाँनिर।
ए
सेतो होला। अब त्यसलाई मैले रिफाइन गरेँ रातभरि, त्यो 2 दिन त्यसै गयो। फेरि रातभरि रिफाइन गरेर तान्दा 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 गरेर गरेँ। त्यो खालि यही मात्रै। हेर्नुहोस् त साधना कस्तो हुन्छ हेर्नुहोस् है। मान्छेले छोडेर हिँड्छन् कि त्यस्ता पनि गर्ने होइन, त्यस्ता पनि गर्ने के, अब तानेछ तानेछ है, तानेको छु तानेको छु, राखेको छु तानेको छु, यसरी पुरा नक्षत्रलाई समातेको हुन्छु, नक्षत्रको ध्वनि पत्तो लगाएको हुन्छु, कलर त्यो सबै तान्दै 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 खालि नाभिमा ल्याएर राखिरहेको छु।
हो, सक्दैनन् गर्ने के हो त्यो अब?
अब तैँले 12वटा राशि नक्षत्र वाइज यात्रा गर भनेर भने क्या। अब नक्षत्र, अब यहाँबाट फेरि अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, तिखी, अश्लेषा, मघा, पूर्वफल्गुनी, उत्तर फल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्व।
उनले घुमाइ घुमाइ गर्नु पऱ्यो।
अब सुरु गरेँ मैले, हान्दै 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 लगेँ। त्यो नक्षत्रको प्रत्येक नक्षत्रको, अब जस्तै मेष राशि पत्तो लगाइहालेँ, 9वटा वर्ड हुन्छ, वृष राशिको 9वटा हुन्छ, मेष राशिको 9वटामा रेड कलरलाई कम्बिनेसन गरेर तानेको छु, वृष राशिलाई, मिथुन राशिलाई सबै तान्दै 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 गरेर ठक्क पेटमा राखेँ। अब त्यो 6-7 दिन भइसक्यो, काम छैन हेर्नु त, खाली त्यही तानेको छ बसेको छ, तानेको छ बसेको छ।
ताने छ खाना चाहिँ, खानेकुराहरू चाहिँ
खानेकुरा म भात खान्छु, ऊ खाँदैन,
उसले खाँदै खाँदैन,
खाएकै छैन। मैले त दिँदाखेरि पनि खाँदैन, त्यो एक हप्ता भइसक्यो खाँदै खाँदैन।
एक हप्ता भइसक्यो।
मैले चाहिँ सोचेँ यसले केही खान्छ भित्रबाट, है खाँदैन। अनि त्यहाँबाट अब आजको रातभरि त यो कुरा महसुस गर भन्यो। रातभरि कलर थेरापीदेखि लिएर यो सबै महसुस गर्दै मन्त्रसन्त्र केही छैन, महसुस गर्दै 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 गरेपछि अब उसले अब खुसी भयो। त्यहाँबाट चाहिँ यसले गर्ने रहेछ भन्ने कुरो उसले थाहा पायो है। यो ठिक छ केटा, नेपाली एकदम यङ केटा, जानेको सानेको भेट्यो, मजाले भेट्यो।
यसले सक्ने रहेछ अनि
अनि ठ्याक्क बसेर गरिसकेपछि बेलुका यस्तो पोइन्ट अब आयो। अब तैँले चाहिँ नाभिदेखि माथि र नाभिदेखि मुनि दुईटा पार्ट बना भन्यो। सबै मैले ल्याउन सकेँ नि, सबै नाभिमा ल्याउन सकेँ नि, तलको पार्ट भयो क्या
ए
सबै। अब उसले के गर्यो भन्दाखेरि, अब साइन्सको कुरा आयो नि यहाँबाट, हेर्नुहोस् है, साइन्सको कुरा आयो भने यस्तो डेन्जर रहेछ यो कुराहरू त। साइन्सको कुरा आउँदाखेरि के छ भनेदेखि साइन्समा जस्तै म कसैले बच्चा जन्माउँदैछन् है, एनेस्थेसियाको कुरा होइन, बच्चा जन्माउँदैछन्, बच्चा जन्माउँदाखेरि डाक्टरले यहाँबाट आएको पोइन्ट यहाँनिर इन्जेक्सन हान्छ, बुझ्नु त, यहाँ यो पोइन्टमा नाभिको यही सर्कलको पोइन्ट हुन्छ, त्यो कति इन्जेक्सन हान्छ।
यो पोइन्टमा इन्जेक्सन
इन्जेक्सन हानिसकेपछि उसले बच्चा जन्माउँदाखेरि टिभीमा हेरिरहेको हुन्छ, मजासँगले बच्चा जन्माइरहेको छ, उसलाई दुख्दैन, केही पनि हुँदैन भनेदेखि त यो त पार्ट त दुईवटा रहेछ नि त।
हो
हेर्नुहोस् त कस्तो कुरा छ, दुईवटा पार्ट भएन त।
भयो।
त्यो इन्जेक्सन लगाउँदा माथिको एउटा पार्ट, ब्रेन र यसले चल्ने पार्ट फरक रहेछ, नाभिदेखि मुनिको फरक रहेछ कि पार्ट। हे अब चाहिँ तैँले के गर्ने भन्दाखेरि, अब तैँले जीवनमा तँलाई डर, तँलाई भय जति नाभिमा थियो आजदेखि तँलाई नाभिमा भय हुँदैन भने क्या उसले मलाई। किन भन्दाखेरि सपोज तेरो बाउ मर्यो, मलाई कसैले भनिदियो हिँड्दै गर्दाखेरि, म त अत्यालिएर मर्दिनँ, बापरे बाप के भयो कसो भयो,
पीडा हुन्छ नि एकचोटि होइन, अब त्यो
अब तेरो गाडी पल्ट्यो, जाँदैन मान्छे, के भयो अत्तालिन्छ, हेट भन्छन् मान्छे, फेन्ट भएर लड्छन्।
हो,
त तुम्हारा बेटा मर गए, फेन्ट मर्दैन मर्दैन।
कस्तो होला? हो,
अब मैले त यो सबै आवाज जति त यहाँ लगेर राख्नु जानेको रहेछु, यो त फ्री पो रहेछ। बुझ्नुभयो? जति पनि तपाईँले मलाई भन्दै हुनुहुन्छ आवाजहरू, अघि मैले जति पनि तानेँ नि, त्यो तान्ने र जति पनि आवाजहरू चाहिँ, जति पनि चिजहरू छ सबै नाभिमा राख्ने रहेछ। नाभि त त्यत्रो पावरफुल रहेछ। अब नाभिमा राखेपछि तपाईँले बोल्नुभयो, मैले तपाईँलाई यहाँबाट डिस्कस गरिनँ, सिधा तानेको कुराहरू, तेरो बाउ मऱ्यो, हो बाउ मऱ्यो भनेर यहाँ ल्याएर राख्ने, आमा मऱ्यो मऱ्यो यहाँ ल्याएर, गाडी पल्ट्यो पल्ट्यो यहाँबाट ल्याएर राख्ने रहेछ टक्क।
यहाँ ल्याएर
यो त फ्री, म त कन्सियस हुँदैन। भूत यसले हो सुन्ने, यसले हो,
भनेपछि डाइरेक्ट सुन्ने त यसले हो, तर होइन, तर यहाँ गइसकेपछि माथि सुन्ने पनि खासै त्यसको असर परेन।
माथि सुन्यो नि, सुन्यो त्यो, तर त्यो आवाजसँग मैले त यहाँबाट लगेको छु नि, अघि त्यत्रो उहाँबाट तानेको छु नि त, तान्दा तान्दा गरेको छु, नक्षत्रबाट तानेको छु मैले।
ए
अनि यो नाभिमा गयो। एकदम राम्रो बुझ्नुपर्ने छ यो, यो साधकले मात्रै बुझ्ने कुरा हो।
निकै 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 इम्पोर्टेन्ट चिजहरू छ।
अब यहाँनिरबाट त अब डाक्टरको कुरा पनि, डाक्टर पनि त्यहाँ पुगिसक्यो, त्यहाँनिर इन्जेक्सन गरिसकेपछि मुनिको मजासँग
हो, हानिसक्यो। एक भाग मजाले हिँडिरहेछ, एक भाग थाहा छैन।
माथि थाहा छैन।
हो,
अब त्यो थाहा, हामी त्यो इन्जेक्सनको लेभलमा हामीले त्यो वर्डहरू सबै ल्याएको यहाँ राखिरहेछ, हामीलाई केही पनि पर्दैन। अब भूत आयो भन्दा भूत आयो यहाँ गयो नि त, यहाँबाट त मैले हेरिरहेको छु, मेरो मनमा यहाँनिर टाउकोमा त मेरो डर छैन नि त, नाभिमा गइसक्यो, मलाई के को डर?
यहाँ गयो, छैन।
याद गर्नुभएको छ? एकदम भित्री जानुपर्छ, अलिक डिपली जानुपर्ने हुन्छ यो, त्यही कारण निकै जानुपर्ने हुन्छ।
हो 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 हो, निकै गहिरै कुराहरू छ यो, निकै गहिरो।
सबै कुरो नाभिमा आउने भयो क्या तपाईँको। यो त यस्तो नाभि त लोट बोक्ने हो नि त, यो त केन्द्र हो नि त, शरीरको केन्द्र हो नि त।
हरेक कुराहरू नाभिमा आउने। हो हो,
जति पनि लोडहरू बोकेर आएको हुन्छ यहाँनिर, जति पनि आवाजहरू यो प्र्याक्टिस गर्दा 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 केही मतलबै हुँदैन क्या। जङ्गलमा भूत आयो, ए भूत आयो भनेर, भूत आयो होइन कि, भूत आयो भनेपछि त्यो भूत आयो यहाँ आयो क्या, यहाँ त खाली छ, अब मलाई के को डर?
त्यो हुँदैन। ए
सबै चाहिँ यो नाभिमा ल्याउनु पर्दो रहेछ क्या तपाईँको। यो पाठ सिकेँ क्या मैले। कोही मऱ्यो, कोही के भयो, यत्रो मान्छे अत्तालिएर फेन्ट भएर मर्छन् नि, सबै कुरो इजी रहेछ क्या तपाईँको।
भने त यो अति आवश्यक चिज रहेछ है मान्छेहरूको लागि।
कस्तो डेन्जर यो त, कस्तो डेन्जर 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 हुँदै जान्छ हेर्नु न। अनि त्यो के अरे त्यो सबै कुरो नाभिमा ल्याएर राख्ने, सबै कुरो बोलेको जति लिएर सबै नाभिमा राखे, यो त फ्री, त्यो फ्री छ, आनन्द छ, टाउकोले काम गरेको छैन, यति काम गरेको छैन, त्यो ल्याएर यहाँ राखेको छ, आफू फ्री।
आनन्द
यो दुईवटा पार्ट। जस्तै तल बच्चा जन्मिरहेको छ, माथि फ्री हो नि, मजाले हेरिरहेको छ नि।
हेरिरहेको छ आफ्नो जन्म
यही प्रोसेस हो, वान प्रोसेस बल्ल साव जिन्दगीको फर्स्ट साव हो।
सही समयमा बन्द
यो 7-8 दिनभित्रमा मैले सकेँ यो कुरा, यतिसम्म सकेँ।
यतिसम्म 8 दिनमा।
मलाई त त्यहाँबाट दिउँसो पनि साधना गर्न सुरु गरिसकेँ। त्यहाँबाट त म हिँड्थेँ नि यता त डुल्ने, ऊ पर जाने पर जाने, के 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 के, अब चञ्चल त हुन्छ नि त, यङ हो होइन।
ए हो,
नाभिको साधना गरिसकेपछि अब मैले नाभिको साधना मैले बुझेँ, मैले सम्पूर्ण वर्डहरू यहाँ ल्याएर राख्नु पाएँ, अब म फ्री भएँ। मलाई कसैले त तेरो यो मऱ्यो, तेरो यस्तो भयो, तेरो सबै पैसा एउटाले लगिदियो भने पनि मतलब भएन, किन ए लगिदियो, एकछिनमा ल्याउने नि। पहिला त यहाँ गयो नि त सबै कुराहरू, फर्स्ट यहाँ गयो, यहाँ आउँथ्यो।
फर्स्ट त्यहाँ गयो, पहिला डाइरेक्ट यहाँ आउँथ्यो र हान्थ्यो, दिइहाल्थ्यो,
अब तपाईँलाई गर्दाखेरि त तेरो यस्तो भयो भन्दाखेरि त टाउकोबाट त्यहाँ मुटुमा सुन्यो।
मुटुमा पनि गएन। जिन्दगीमा पहिलोचोटि सुन्दैछु क्या मैले यो
अब त्यो भयो, त्यो भइसकेपछि अब फर्स्ट च्याप्टर सकियो।
पहिलो च्याप्टर सक्यो।
फर्स्ट च्याप्टरमा मैले के बुझेँ भन्दाखेरि सम्पूर्ण पावर, शक्ति, एनर्जीहरूलाई चाहिँ नाभिमा ल्याएर राख्ने, सम्पूर्ण शब्दहरूको ज्ञान, सम्पूर्ण भनेको चिजहरूलाई नाभिमा राख्ने, आफू फ्री हुने, लोट नाभिलाई दिने। सबैभन्दा लोट नाभिमा हुन्छ नि, केन्द्र हो नि। बस्दा त नाभिले बस भनेर भनेको छ नि,
त्यो त्यसै निस्किएको छ भित्रबाट नाभि। अब दोस्रोमा के हुन्छ यो कौतूहलता?
है, रमाइलो
जस्तो दर्शक, म पनि दर्शकै भएँ क्या, अब दर्शकै हो।
दर्शकै हो नि यो त, नगरेको मान्छेलाई त यो त गाह्रो चिज हो।
यो यही त यो कार्यक्रमको मजै यही छ क्या, दर्शकले हरेकले कमेन्ट गर्दाखेरि कि अनौठो कुराहरू सुन्यो, के हो अब अनौठो कुरा सुन्यो, जे हो त्यो सुनाइदिएको छ, देखाइदिएको छ, अरू इन्भेस्टिगेसन आफै पनि गर्दा हुन्छ दर्शक, हो होइन?
अब हो, अब सेकेन्ड पोजिसनको के भयो? सेकेन्ड पोजिसनको त्यो पनि मजाको छ कि, त्यो चाहिँ सेकेन्ड पोजिसनमा चाहिँ हामी आमाको पेटमा हुन्छौँ।
हजुर हुन्छ,
हामीले सास कहाँबाट फेर्छौँ? नाभिबाट फेर्छौँ, नाकबाट त फेर्दैनौँ।
नाभिबाट। हो हो हो,
हामीले खाना कहाँबाट खान्छौँ? नाभिबाट खान्छौँ।
कति खान्छौँ? 9 महिना खान्छौँ, यो खान्छौँ। यो कुरा बुझेँ। यो कुरा बुझेपछि अब तँ आमाको गर्भमा गएर बस भन्दै मलाई। अब आमाको गर्भमा गएर म बसेँ। जस्तै मैले बासुकी नाग चाहिँ सानो भएर नाकबाट पसेर बसेँ, नाकलाई ढङ्ग गऱ्यो भने नि, त्यस्तै मैले पनि एउटा काल्पनिक विष्ट बनाएँ। काल्पनिक बनाएर आमाको गर्भमा बसेँ। आमाको गर्भमा हिँड्दा आमा यता हिँड्छ उता हिँड्छ, हिँड्नु थालेँ म अब त्यहाँ आमा सँगसँगै होइन। बिचरा आमाले भोकै होला होइन, कसरी हुर्काएको हुन्छ, पेटमा राखेर हुर्काएको हुन्छ, अनेकै सोच्ने कुराहरू आयो। आमाहरूले उहिले उहिलेको आमाहरूले त घाँस बोक्नु पर्थ्यो, दाउरा बोक्नु पर्थ्यो।
काम धेरै धेरै गर्नुपर्छ,
हाम्रा आमाहरूले कति दुःख पाएको थियो होला, खानु पाउँदैन थिए।
पाउँदैन थियो।
अनि घरिघरि त अलिकति त्यो गर्भबाट अलिक टाढो आएर पनि आमालाई हेर्थेँ क्या मैले। अलिक टाढो हेर्दाखेरि आमाले त्यो मुख मिठाएको, अरूले खाएको देखेर मुख मिठाएको बिचरा खानु पाउँदैन थिए। यस्तो भित्रबाट त आमा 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 आयो क्या। रातभरि यस्तो दुःखले, अझै म बोल्नु अलिक भावुक हुन्छु म फेरि यो विषयमा। आमा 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 भन्दा यति भावुक हुन्थ्यो। भोलि गएर बसिस् भने बसेँ। के गरिस्? म आमासँग बसेँ, मजासँगले डुलेँ, आमाको कुरा बुझेँ। कति कत्रो भएर बसिस् भने मलाई त, म त आमालाई म 5-6 महिनाको जन्मिने अवस्थाको यस्तो भएर बसेँ भने, हाइट गल्ती के भने कि मलाई त्यसले चाहिँ मलाई गल्ती गराउँदो रहेछ के तपाईँको। पस्नु त पसेँ, तर मेरो पसाइ भएन रहेछ कि। कसरी पस्नु पर्ने रहेछ भन्दाखेरि बाउ र आमाको गर्भधारणबाटै सुरु गर्न तैँले भने क्या त्यहाँबाट। तँ त ठुलो भएर पसेछस् नि त, सुरुवातबाटै।
ए सुरुवातबाटै।
अब बाउ र आमाको गर्भधारण, त्यहाँबाट अब त्योबाट म पस्नु सुरु गरेँ। त्यहाँबाट गर्भधारणबाट त्यहाँबाट त्यसको हिस्ट्री, यस्तो हिस्ट्री, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना हुँदै गएँ नि त म भित्र। म बढ्दै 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 गएँ नि त, बढ्दै बढ्दै गएँ। अब त्यो त्यहाँबाट त म सुतेको छु तल, आमाको पेटभित्र सुतेको छु। आमाको पेट भनेको कस्तो हुन्छ, त्यहाँनिर पानी हुन्छ। त्यो पानी चाहिँ समुद्रको पानी र त्यो आमाको पेटको पानीको बल्ल बल्ल नुनिलो हुन्छ है। यो प्रकृतिको नियम हो, त्यो पनि याद गर्नुपर्ने हुन्छ। त्यो बराबर हुन्छ। त्यो पानीमा म मजासँगले नाभिबाट, आमाले नाभिबाट खुवाएको हुन्छन्, सास फेरेको हुन्छन् आमाले होइन, कस्तो कस्तो सासहरू फेरेको हुन्छन् होइन। अनि त्यहाँबाट सुतिरहेको छु, हेर्छु आमालाई, आमाले दुःख पाएको, बिचरा आमाले घाँस काटेको, आमाले दाउरा बोकेको, बाउको टर्चर सहेको, कसैको त बाउहरू मातेर पनि आउँछन् होला, आमालाई कुट्छन् होला।
अनेक हुन्छ लबाब।
अब आमाको त्यो गर्भधारणमा गएर आमाको हिस्ट्री बुझेँ, आमा के हो भन्ने बल्ल बुझेँ मैले। आमा अब सबैको आमाको त हाम्रो नाभिसँग कनेक्सन छ, धेरै कुरा बुझेँ के। बुझ्दा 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 आमाले दुःख पाएको, यस्तो गरेको, आमाको रणनीति, आमाको त्यो चलाखीपन, जे जे जस्तो हाम्रो आमाहरू छन् त्यो सबै कुरा बुझ्दै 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 गइसकेपछि अनि त्यहाँबाट उसले भोलिपल्ट भइहाल्यो त्यहाँबाट त आज पनि यही गर्छस् कि अझै गर्छस् कि भने मैले बुझेँ।
त्यो बेलाको।
भने आमा बुझिस्, पहिला कुरो आमा बुझिस्, बुझेँ, ओके यो फेरि रि गर्नुपर्छ, तर तैँले अर्को कुरा बुझ्नुपर्छ अब भने है। 10-12 दिन गइसक्यो, 10-12 दिन गइसक्यो। अनि त्यहाँबाट अब के गर्ने त भन्दाखेरि अब तँ आमा बन, बच्चा जन्मा तैँले भने मलाई त। ल म आमा बन्ने, आमा भएर बस्नु पर्यो। आमा भएर बसेपछि अब मैले बच्चा जन्माउनु पर्यो नि है। बच्चा जन्माउने उसले मलाई पोजिसनहरू बतायो क्या। अब चाहिँ मेरो लुगा खोलेर बस भन्दै क्या उसले, नाङ्गै। म त जे भन्यो त्यही मान्ने हो नि। ठ्याक्क लुगा खोलेर टाङ फारेर बसेँ यसरी, आमा भएर टाङ फारेर मजाले बसेँ। अब तैँले बच्चा जन्माउने कसरत गर भन्यो। अब रातभरि भिजुलाइजेसन के भयो? अब आमा यसरी बसेको छन्, मैले बल गरिरहेको छु, बच्चा जन्मिरहेको छ, बच्चा जन्मिरहेको छ, आमाको योनिबाट रगतहरू आइरहेको छ, बच्चाको टाउको निक्लिरहेको छ, आमाले दुःख गराइ कटक कटक दुख्छ, यस्तो समाएको छौँ, समाएको छौँ, यसरी समाएको छौँ, कटक टक म अब काल्पनिकमा त्यस्तो दुखिरहेछ, दुख्छ आमा दुख्छ, बच्चा दुख्छ, बच्चा आमाले रुन्छन् कराउँछन्, यो तिछोर्छन्, के गर्छन्, यति दर्द हुन्छ, बल्ल मात्रै टाउको निक्लेको छ हाम्रो। अब त्यहाँबाट निक्लिन्छ निक्लिन्छ, जब अब यो मैले लामो भनिनँ, म अलिक भाविक हुन्छ होला। जब बच्चा जन्मिन झर्छ, अब बच्चा गर्भधारण भएर झऱ्यो, झरेपछि आमाले त्यो दुखाइ सन्चो आमालाई 9 महिना पेटमा राखेको छन् र यति दुःखले भनौँ न आमाले कसरी जन्मायो होला। अब बल्ल बच्चा भुइँमा झर्छ। बच्चा जन्मिएपछि आमाको जति पनि दुःख पीडा 9 महिना बोकेको, यो अहिलेको आजको पिर कति त्यो योनीहरू च्यातिएको हुन्छन् होला, कस्तो दर्द अवस्था हुन्छ होला।
एकचोटि मृत्यु हो, त्यो मृत्यु आउँछ।
त्यो मृत्युबाट आमा पार गरेर यति खुसी हुन्छन्। म आफै त यति खुसी भएँ, म बच्चा नजन्माउने भए पनि काल्पनिक बच्चा गर्दा पनि यस्तो भएँ भनेदेखि मेरो मनमा त कस्तो चाहिँ भयो होला।
कल्पना मात्रै गर्दा पनि
अब त्यहाँबाट पोइन्टहरू आयो क्या। अब यहाँबाट के छ भनेदेखि अब त्यो नाभि राखौँला एकछिनमा। अब एउटा बच्चा जन्मिन्छ, एउटा बच्चा जन्मिन्छ, बच्चा जन्मिएर आमाले दुःख सुख घरबारी बेचेर दुःख सुख गरेर उसलाई विदेश पठाउँछ।
जन्मिन्छ।
विदेशबाट बच्चाले फोनसम्म गर्दैन आमालाई, फोनसम्म गर्दैन आमाले। अब जब फोन गर्दैनन्, मेरो छोरा के भयो होला, कसो भयो होला, ज्योतिषीकोमा आउने पीडा छ यस्तो, ज्योतिषीकोमा आउँछ, मेरो छोरा के भयो होला, कसो भयो होला।
यता पीडा फेरि।
ज्योतिषीले त्यति बेला पूजा गर्नुपर्छ हजुर, यताउता गरेर ठग्छन् फेरि त्यही आमालाई होइन। विदेश गएको छन्, अब गएको छन्, फोन सोन केही बच्चाले गर्दैन, ऊ उहाँ इन्जोयमा लागेको हुन्छन्। आमाले आउँछ होला, आउँछ होला, आउँछ होला भनेर पर्खिन्छन्, तर बच्चाको फोन आउँदैन। आमा अब राति गएर ज्योतिषीले पनि फकाएर पठाइदिन्छन्, आफै राति गएर आज मलाई निन्द्रै लागेन, कति इजिली भनिदिन्छन्, तर आमालाई निन्द्रा लागेको हुँदैन। त्यो छोरा सम्झेर रातभरि त्यो दुखाइ कट दुखाइ सम्झेर आमा रुँदो रहेछन् कि बाहिर देखाउँदैनन्। कस्तो दुःख भयो होला, कति दुःख भएर पाएको थियो, साला विदेश गएर त्यसले फोनसम्म गर्दैन क्या आमालाई। त्यति बेला त्यो जन्माको यादहरू सम्झेर, त्यो दुखाइ सम्झेर आमाको मन रुन्छ। अनि त्यस्तो छोरा भयो। अब एउटा छोरा भयो। आमा भनेको यति ज्ञानी हुन्छन् कि आमाले कुनै छोराले पैसा चोर्यो, उसलाई पुलिसले पक्रेर जेलमा लग्यो, पुलिसले पक्रेर जेलमा लग्यो, आमा रुँदै आमाको मन हेर्नु, रुँदै कराउँदै मेरो छोराले चोरेकै होइन भन्छ, वकिल लगाउँछ, अनेक गरेर ल्याउँछन्। तर त्यो आमालाई थाहा हुन्छ कि मेरै छोरा चोर हो भनेर, तर पनि ल्याउँछन् कि। आमा भनेको त्यस्तो हुँदैछ। अब यहाँबाट कल्पना सुरु भयो कि तपाईँको एक एकवटा पोइन्टको, यो त हजारौँ कल्पना निकाल्न सकिन्छ नि त।
हो।
आमा त्यहाँबाट निक्लिन्छ। अब त्यो आमालाई खुसी खुसी त पाएन आमाले त। अब बच्चा ठक्क त्यसरी जन्मेको हुन्छन्, फेल भएर आउँछ घरमा, फेल भएर आउँछ। ऊ पल्लो घरको बच्चा पनि पास भयो, उता पास भयो, उता पास भयो, आफ्नो छोरा चाहिँ फेल भएर आउँछ।
सबै पास फेल भएर आउँछ।
आमाले ठिक छ छोरा, केही छैन, आज हारिस भोलि तैँले पास गर्छस्। तर राति आमा त्यही सम्झेर रुन्छन् कि फेरि त्यही पीडा सम्झेर, त्यो पीडा जाति भागै हुँदैन, त्यो पीडा त्यही दिन पनि आउँछ। अब यस्ता मान्छेहरू जो विदेश गएर फोन सोन गर्दैन होइन, आमालाई सत्कार गर्दैन। अब यहाँ कुरा गर्नुहोस्, आमाको सुख भनेको कस्तो हुँदो रहेछ, आमालाई कति बेला सुख हुँदो रहेछ? हामीले सुन कानमा लगाइदिएर, नाकमा बुन्द्री यत्रो लगाएर, लुगा किनिदिएर, आमा खुवाउने औँसीमा यति लगेर एक दिन दिएर आमालाई सुख हुँदैन रहेछ।
लगेर एक दिन दिएर
आमालाई सुख कति बेला हुँदो रहेछ भन्दाखेरि मैले आमालाई सुख, मलाई त्यही भनेको थियो, सुख दुःख सब हेर है। यो त मैले त्यति बेला गरेको होइन, पछिको पछिको गर्दै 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 आउँदाखेरि यो भिजुलाइजेसन, यो हाम्रो बर्थडेमा आउँछ भिजुलाइजेसन, यस्तो डेन्जर हुन्छ।
जाँदाखेरि
अब हेर्नुहोस् है, अब यहाँनिरबाट हेरौँ, अब साधारण हेरौँ न। अस्ति यहाँ एउटा ढाट भन्ने बक्सिङ खेल्ने केटाले इन्डियामा रविन्द्र ढाँटले चाहिँ ठोकेर आयो, सबै नेपाल नै सब खुसी भइरहेछन्। मैले उसको आमालाई हेरिरहेछु, आमालाई सुन्नु होइन, त्यो चाहिएको छ क्या। आमाको त्यो दुखाइ बल्ल त्यो दिन खुसीले त्यो दुखाइ सकियो क्या।
डाक्टर रोहित, उसले धेरै मान्छेहरूको, धेरै अन्धा मान्छेहरूको आँखा देखाइदिने काम गर्छन्। त्यो अन्धाले आँखा देख्छ, त्यो अन्धाले एक काइँका केरा भए पनि सन्दुक रोहितको आमालाई लगेर दिँदाखेरि कति खुसी होला आमा। दुखेको दुख्छ त्यो दिन, आमालाई सबैभन्दा गर्व गर्ने दिन त्यही हुन्छ क्या। आज म को कोही बेला हिस्ट्री हेर्छु, गजै गले हजारौँ मान्छे मारेर लगाए होइन, आमालाई बोलाएर क्याप गरेर खुट्टा ढोगड्दा गजै गलेको दिन कस्तो भयो, आमाको दिल कति खुसी भयो होला। त्यो दुख्छ? दुख्दैन। त्यही कारण हामीले के जान्नुपर्छ भन्दाखेरि आमालाई पहिला कसरी दुख्दो रहेछ, कसरी दुख्दो रहेछ, आमा कसरी रुँदो रहेछ। अब जस्तै आमा पनि धेरै, अब सासू पनि त आमा हो, बुहारी पनि त आमा हो। ज्योतिषमा एउटा कुरा छ कि अरू ज्योतिषीले यो कुरा बुझेको छन् छैनन् म भन्नु सक्दिनँ। केटा र केटीको कुण्डली मिलान गर्दा त्यो 36 गुण 18 गुण मिल्छ भनेर त्यो हेर्ने होइन। फर्स्ट चाहिँ पहिला चाहिँ सासू र बुहारीको सम्बन्ध कस्तो हुन्छ त्यो हेर्ने।
ओहो हो, यो नयाँ कुरो आयो है।
पहिला सासू र बुहारीको सम्बन्ध कस्तो हुन्छ भनेर हेर्ने। सासू र बुहारीको सम्बन्ध राम्रो भएन भने बुढेसकालमा मलाई यो छोराले पाल्छ भनेर पालेर हुर्काएर सबै आधी घाँस खुवाएर खुवाएको छोरालाई त्यो बुढीले छुट्याएर लान्छ क्या।
लान्छ
यदि सम्बन्ध मिलेन भनेदेखि घर घरको कहानी हुन्छन्।
घर घरको कहानी हो यो।
कसै सासूहरू पनि यति टर्चर दिनेवाला छन् है, यति टर्चर दिनेवाला छन्।
हुन्छ,
यो सबै नक्षत्रको रेजमा कुराहरू हुन्छ। मेष राशिको सिंह राशि शत्रु छ, किन शत्रु छ भनेर लेखेको छ भने मेष राशिको लाइट र सिंह राशिको लाइट मिल्दैन। आफ्नो राशिबाट पञ्चम र नवम राशि शत्रु हुन्छन्, त्यो शत्रु गर्नु हुँदैन भनेको त्यो राशि छोरा केटासँग होइन, केटी बुहारी र सासूको सम्बन्ध मिल्नुपर्छ। त्यो टुट्नु हुँदैन, त्यो जानु हुँदैन, शत्रु राशिमा जानु हुँदैन। यो त कति रिसर्चवाला छ क्या। यहाँ अहिले ढङ्गी प्रकारले गर्छन्, त्यो भिन्दै कुरो हो। त्यो बुहारीको सम्बन्ध भइसकेपछि त्यत्रो छोरालाई लान्छन् बुढेसकालमा, के गर्ने, चटक्क छोडाएर लान्छन्।
चटक्क छोडाएर लान्छन् होइन त?
कसैको आमाहरूले त्यही गर्छन्, त्यो तालमेल नगरेको। त्यस्तो तालमेल नमिल्यो भनेदेखि त्यसलाई चाहिँ हामी बोक्सीमा काउन्टिङ गर्छौँ। फेरि त्यस्तो टर्चर दिने आमा, त्यस्तो टर्चर दिने बुहारीलाई चाहिँ बोक्सीको हामी संज्ञा दिन्छौँ।
बुहारी संज्ञा दिन्छौँ होइन त?
यदि तिथि ड्यास ड्यास नक्षत्र मिलोस्, शनिबार उसै दिन परिरहोस्, इतने योग मिले अङ्गना हुन गइन्ती विसङ्गना भन्ने कुराहरू छ नि, ठ्याक्कै बोक्सीको कुराहरूमा निकालिदिन्छौँ। यस्ता मान्छेलाई हामी बोक्सीमा डाउट गर्नु सुरु गर्छौँ।
एक दिन बोक्सीको बारेमा पनि हामी कुरा गर्छौँ।
बोक्सीको बारेमा आउँदैछौँ। बोक्सीमा यस्तो गरेर त्यो बच्चालाई हुर्काएको हुन्छ, त्यो बच्चाले औ हामीले के बुझ्ने त। 21 दिनको कुराहरू छ। अब यो सकिए, अब यो यहाँनिर एउटा आमाको गर्भधारणमा बस्ने। अब हामीलाई सबैभन्दा नराम्रो डेज चाहिँ बर्थडेमा हुन्छ। बर्थडेमा जब बर्थडेको दिन आउँछ नि, बिहानदेखि आँसुको धारा बग्छ यार। यो साधना गर्ने मान्छेलाई बाउको गर्भधारणदेखि जन्मिएको सम्मको हामी हेर्छौँ,
बर्थडेमा चाहिँ त्यो कुरा झलझली आउँछ। अब यो छोराको बर्थडेमा,
झलझली आउँछ नि। अब बर्थडेको दिन फुफू के के गरेको हुन्छन्, त्यो मतलब बर्थडेको दिन, त्यो बर्थडेको दिन त हामीलाई बिहानदेखि मुटप हुन्छ, बिहानदेखि मान्छेलाई खुसी हुन्छ, भिन्दै कुरो हो।
आफू जन्मेको बर्थडेको दिन होइन? हो।
यो साधकहरूलाई मुडक हुन्छ। बिहानदेखि गर्भधारण गर्दाखेरि आमालाई पाएको दुःख हामीले सुन दियौँ होला, चामल दियौँ होला, पैसा दियौँ होला, के सुख पायो त आमाले? त्यो ढाँटले जस्तो, त्यो गजेन्द्र त्यो ऊ जस्तो, सन्दुक रोएको जस्तो आमाको खुसी हामीले दिनु सक्यौँ त? एक वर्षमा आमालाई हामीले कति ढाँट्यौँ, कति नराम्रो कामहरू गऱ्यौँ होला। यस्तो कुरा यति साधना हुन्छ। अब छोराछोरीले चाहिँ बेलुका केक ठिक्क यो बाबा आउँदैन कहाँ गयो भनेर बसेको हुन्छन्। अब उता केकमा छ कुरा, आएर काटिदिनु पनि पऱ्यो होइन, काटिदिएपछि फेरि जानु पऱ्यो। यो दिन त्यो त्यसरी आउँछ कि यति भावुक, यति भावुक, यति भावुक भएर जान्छौँ हामी त। बाफ रे बाफ, यो आमाको कर्तव्य। अब यो त मैले सर्ट अलिकति मात्रै भन्दैछु, यसलाई इन्हेन्स गरेर बढाएर मानिसले आमालाई बुझ्ने, आमा के हो।
हो।
पहिला जो मान्छेले आमालाई बुझ्छ त्यसले नाभिमा छ। अब हो नाभि काटियो। अब त्यो त यहाँ त नाभिमा त्यो यतातिर गयो। अब नाभिसँग सम्बन्ध भयो हेर्नु, साइन्स हेर्नुहोस् है, यसको पछि नाभिको विषय छ।
हामी नाभिकै विषयमा छौँ।
अब आमाको र बच्चाको, छोरा होस् या छोरी होस्, नाभि काटियो। नाभि काटिने बित्तिकै उसको सास फेर्ने खाने ठाउँ त काटियो।
काटियो।
अब त्यति बेला चाहिँ नर्सहरू लगाएर गालामा प्याट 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 हिर्काउँछ, टप टप किन गर्छ भन्दा नाकबाट सास आओस् भनेर एक्टिभ गरायो कि थाप्ता थुप्तो के के गर्ने, नाकबाट सास आओस् भनेर।
थाप्ता थोप्तो पार्ने यताउता गर्ने।
त्यो दिन जब गर्भधारण नाभि काटिन्छ नि, बल्ल नाकबाट सास सुरु हुन्छ। त्यो दिनसम्म त्यो पेटमा त्यो नाकले सास फेरेको छैन, यहाँ नाभिबाट सास फेर्छ। अब नाभिको सास फेर्ने कुराहरूमा अब त्यो नाभिको कुरा आयो। अब त्यस काट्यो, काटिसकेपछि त सक्यो। अब त्यो नाभि चाहिँ के गर्यो भन्दा नाभिको विषयमा फेरि रिसर्च सुरु, मेरो त रिसर्च त लामो हुन्छ नि त, त्यो वर्षौँ वर्षको हुन्छ क्या यो। नाभिको सुरु गरेँ। अब नाभिको रिसर्च सुरु गरेँ नाभि। अब मैले के देखेँ भन्दाखेरि हाम्रो आमाहरूले त्यो नाभि लगेर बच्चालाई यहाँ घाँटीमा लगाइदिँदो रहेछ। त्यो नाभिको बुट्टी लगायो भने त्यहाँ तिनवटा चिज मैले चाहिँ हाल्नु जानिरहेछु होइन, तिनवटा चिज पनि हाल्ने, अथवा बुट्टीको मात्रै नाभिको बुट्टी लगायो भने उसलाई झाडा पिसाब लाग्ने, यो बोक्सी डाइनी लाग्ने हुँदैन,
ए त्यो 100% नै प्रुफ हो।
100% लाग्दैन। त्यही कारण बुट्टी लगाएको, हाम्रो सबै बुट्टी शक्ति छ।
त्यसमा त्यो नाभिमा त्यति धेरै शक्ति छ।
अब त्यो नाभि त आमा र छोराको कनेक्सन छ नि, आमा र छोरीको कनेक्सन छ नि त, त्यो दुईटा नाभिको कनेक्सन छ त्यो भित्र।
हो,
नाभिको बुट्टी लगाएको छ, त्यहाँ पनि आमाले छोडेको छैनन्। हेर्नुहोस् त, घाँटीमा पनि लगाइदिएको छन् आमाले।
लगाइदिएको छ
बाफ रे बाफ, आमा कति ठुलो रहेछ क्या, छोराछोरीको लागि घाँटीमा पनि छोडेको छैन।
छोराछोरीको।
अब पहाडतिर गएँ। अब पहाडतिर जाँदाखेरि मासु खाने बेलामा, खिर पाकेको बेलामा कोही मान्छे टुप्लुक्क आइपाएको छ नि, यो मान्छे त मासु पकाएको बेलामा ट्याक्कै आउँछ, खिर पकाएको दिन ट्याक्कै आउँछ, कस्तो यसको नाभि त चुलामा गाडेको जस्तो, खाने बेलामा ट्वाक्कै आउँछ।
आइपुग्यो, ठ्याक्कै आइपुग्छ।
सुन्नुभएको होला नि यो कुरा त।
हो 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 हो।
पहाडको मान्छेले नाभि चाहिँ चुलामा गाड्दो रहेछ, आमाले चुलामा गाडेपछि खनेर गाड्दो रहेछन्, अलिकति राख्ने अलिकति चुलामा राख्ने गर्ने।
ए चुला खनेर त्यो गाड्ने
त्यो मेरो छोरा त्यो मेरो छोरी खाने बेलामा चाहिँ टक्क आइपुगेछ है, त्यहाँ पनि छोडेको छैन क्या आमाले।
आमाले।
हेर्नुहोस् त आमाले त्यहाँ सम्झना छ नि त, त्यो पहाडतिर चाहिँ त्यसो गर्दो रहेछ। इन्डियामा गएँ, इन्डियामा बङ्गालीहरूले बढी लाउँछ कि,
ए
कनेक्सन हेर्नुहोस् न, यो टेलोपेथीको कुराहरू छ क्या यो कुराहरू नि। बेङ्गालमा गएँ, बेङ्गालमा जाँदाखेरि चाहिँ मैले तिमी अब बङ्गला भाषा आयाटा के करबो के के अब तँ के गर्छस् यो नाभि चाहिँ भनेर भनेको। त्यहाँको आमाहरू त अलिक कन्सियस रहेछ कि, उनीहरूले चाहिँ लगेर स्कुलमा फ्याँकेर आउँदो रहेछ, आधी राख्ने आधी स्कुलमा जाने।
ए
टेलोप्याथी रहेछ यो सबै कुराहरू।
ए
त्यो बच्चा सधैँ स्कुल जाओस्, धेरै पढोस् भनेर स्कुलमा फ्याँकेर आउँदो रहेछ।
ए
हाम्रो नेपाल त खानु पऱ्यो नि त, चुलामा गाडिदिन्छ नि, आमाको माया हो नि त्यो।
ओ ओहो हो, नाभिको महत्त्व हेत्तेरिका
अनि त्यहाँनिर फ्याँकेर आइसकेपछि आमालाई ढुक्क भयो, स्कुल जान्छ।
जान्छ,
ओके, अब मेरो रिसर्च चलिरहेछ। अब त्यो 1-1.5 वर्ष पछाडि काठमाडौँ आएँ।
चलिरहेछ।
काठमाडौँ आएर चाहिँ यहाँको त अब नेवार समुदाय, पुराना नेवार समुदायलाई मैले सोधेँ, यो बुट्टी के गर्छस् भनेको। राजदरबारमा लगेर फ्याँकिदिँदो रहेछ आधी चाहिँ, मेरो छोरा मेरो छोरी दरबारमा काम पाओस्, दरबारमा पुगोस् भनेर। कस्तो ठुलो कनेक्सन रहेछ कि, अलिकति राखेर त्यहाँ फ्याँक्दो रहेछ कि, यता चुलामा गाड्ने, उहाँ स्कुलमा फ्याँक्ने, यहाँ गर्ने।
लजिक त गजबै छ है।
आमाले कति दुःख गर्दो रहेछ होइन। अब त्यो गरिसकेपछि अब देखियो नि त नाभिको त यस्तो रहेछ। अब साइन्स के भन्छ त फेरि नाभिको विषयमा?
हो,
साइन्सको स्टडी गर्दै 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 जाँदाखेरि चाहिँ नाभिको स्टडी गरेछ साइन्सले पनि। त्यो त स्टडी गर्छ नि त, किन हाम्रो त सबै प्याटर्न राइट उनीहरूले लगिसकेको छ नि त।
मेन कुरा हो नि त्यो त, मेन लगिसक्यो।
यो हाम्रो हो क्या, यो पनि हाम्रो, जे पनि मैले हाम्रो हो भन्दैछु क्या खास चाहिँ।
हो, हाम्रो
हिजो अस्ति भूत हाम्रो, प्रेत हाम्रो, सबै भने हाम्रो हो भन्दैछौँ नि, हाम्रो हो लग्यो अर्कोले कि।
मैले अर्कैको बनाए पनि हाम्रो हो।
अब अमेरिकाले के गर्यो भनेदेखि कोड ब्लड ब्याङ्क भनेर खोलेछ। त्यो अहिले इन्डियामा पनि छ, चाइनामा पनि छ, अमेरिका राम्रो राम्रो धनी धनी देशहरूले खोलिसक्यो। त्यो खोलेर चाहिँ के गर्दो रहेछ भने बच्चा जन्मिएको 48 आवर्सभित्र त्यो नाभिको सेल्स नाभि काटेर लगेर 10,000 20,000मा उसले आफ्नो प्रयोगशालामा राखिदिँदो रहेछ।
ए।
अब तपाईँको बच्चा जन्मियो, श्रीदेव भट्टराई सन अफ होइन डटर अफ श्रीदेव भट्टराई भनेर लेख्यो, पैसा लियो, राखिदियो। सबैतिर छ अहिले, सबैतिर भयो, नेपालमा आउनु बाँकी छ। यो ब्लड सेल्स ब्याङ्कमा किन राख्यो, ब्लड ब्याङ्कमा किन राख्यो, हस्पिटलमा, त्यो त ठुल्ठुलो हस्पिटल बनाएर किन राख्यो?
अब किन राख्यो?
त्यो राखेको हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि त्यो सेल्स त जिउँदो सेल्स हो, 48 आवर्ससम्म त जिउँदो सेल्स छ। अब त्यहाँ राखिसकेपछि तपाईँलाई ब्लड क्यान्सर भयो भने सपोज है, ब्लड क्यान्सर भयो, अब तपाईँको त्यो सेल्सलाई डेभलप गरेर ब्लड प्युरिफायर गरिदियो क्या। अबको बच्चाहरू, हामी चाहिँ मर्छौँ होला, अबको बच्चाहरू क्यान्सर भएर केही भएर मर्दैनन्, सबै त्यो सेल्सले डेभलप गरिदिन्छ। तपाईँको मासु यहाँबाट कोही हो, सेल्स डेभलप गरेर राखिदियो, सेल्सै त हो, त्यो उसकै सेल्स हो, आफ्नै त हो नि।
आफ्नै हो।
नाभि किन राखिएको रहेछ भन्ने कुराहरू त त्यो त अथाह सेक्टर, सिम्पल नाभिको अथाह सेक्टरहरू गयो, अथाह सेक्टरहरू गयो।
हो हो
अब एउटा ब्लड ब्याङ्क गरेर साइन्स यहाँ पुगिसक्यो। साइन्स भनेको यो नासा भनेको 1945-50 को हो।
हो।
आजको 70-80 वर्षमा उनीहरूको डेभलपमेन्ट हेर्नु न। हाम्रो बाजेहरू चाहिँ खालि फुकेर बुट्टी लगाएर त्यो के अरे गरेर त्यो के अरे मन्त्र पनि गाई फुक्लेको जस्तो गर्दै मन्त्र गरेर सबै बिगारिदियो के खास चाहिँ।
हो।
यो त रिसर्चमा जाने कुरा हो नि त।
रिसर्चमा जाने कुरा हो,
उनीहरू रिसर्चमा गएर नाभिको त्यो सेल्सलाई लागेर स्टिम सेल्सलाई ल्याएर त्यहाँबाट डेभलपमेन्ट गरेर आज सबै बिमारीहरू अबको आउँदोको बच्चाहरूलाई यस्ता क्यान्सर स्यान्सर सबै कुराहरूले सबै जान्छ।
सबै निको हुन्छ।
जेनेटिक चाहिँ अब भिन्दै कुरा होला, त्यसमा पनि पर्सेन्टेज होला होइन।
होला,
80% बिमारीहरू चाहिँ त्यो स्टेम सेलले मान्छेलाई जाति हुँदो रहेछ। साइन्स यहाँ पुग्यो होइन। भनेपछि किन राखिएको रहेछ भनेको यसको ठुलो महत्त्व छ। अझै पनि यति ठुल्ठुलो महत्त्वहरू रहेछ।
अझै महत्त्व छ।
अब यो सबै कुराहरू मैले नाभिको विषयमा यो अध्ययन भयो, यता त्यो साधनाको। अब साधना आयो, फेरि अर्को साधना आयो।
फेरि साधना
अब बसेर अस्ति हामीले नाभि साधना भनेर सुतेर एस्ट्रल पोजिसनको श्रीकालीको देखायौँ नि, तपाईँहरू पनि सुत्नु भएको थियो हो नाभिको साधना।
हो, देखायो। त्यही बेलामा कुरा आएको थियो क्या नाभिको कुरा, डाइरेक्ट कनेक्सन कोसँग कहाँ हो,
त्यही भएर तपाईँले कुरा राख्नुभयो कि अब नाभि साधना गरिसकेपछि ठ्याक्क नाभिलाई माथि लाने, नाभि साधना, अनि यहाँबाट काल्पनिक रेखा बनाउने, अनि त्यहाँबाट चाहिँ आफू मरेको माथिबाट हेर्ने है, त्यो हो।
काल्पनिक रूपमा लाने होइन, काल्पनिक रूपमा हेर्ने। ओहो,
अब हाम्रो त म त कति सुत्छु सुत्छु नि, सुतेर फेरि हेर्ने, फेरि अब त्यो आमाको क्षेत्र बुझिसकेपछि यो चाहिँ अर्कै क्षेत्र फेरि अर्कै क्षेत्रमा पस्दैछौँ।
फेरि यो अर्कै किसिमको क्षेत्र नाभिद्वारै।
अब हामीले नाभिद्वारै यो नाभिको सेक्टरबाट यसलाई एस्ट्रल पोजिसन भनेर उनीहरूले लगिसक्यो। त्यहाँबाट लुसिड ड्रिम भन्यो नि, सपनामा सपनै देख्ने, त्यो कति बेला मलाई एउटा कमेन्टले पनि भनिरहेको थियो कति बेला देख्छ भनेर, त्यो म उत्तर दिन्छु।
ओहो,
त्यो नि को साधना गरेपछि सपनामा सपना देख्ने त्यो भयो, मन्थ्रु टेक्निक भनेर भनिदियो। यिनीहरूले सबै हाम्रो लगिसक्यो। यो चाहिँ के छ भन्दाखेरि आमा भन्ने चिज यस्तो चिज हो कि आमा मरेर पनि यस्तो माया लाग्छ आमाको कुरा गर्दाखेरि। अहिले म त
त्यो त भावुक हुन्छ आमाको त अब शब्दै अब
यो धेरै भाइ भयो, म यो यसलाई स्टप गर्छु र अलिकति म बङ्गाउँछु ल म कुरा होइन।
हुन्छ।
यसलाई बङ्गाउँदाखेरि अलिक बच्चाहरूको लागि साधनाको अलिकति भनिदिनु पऱ्यो, अलिकति भनिदिउँ किनभने लामो पनि जाला होइन।
यो साधनाको अलिकति भनिदिनुहोस्। हो, फेरि पछि पनि कुरा गर्दै गरौँला।
यसलाई हामी सेकेन्ड पोजिसनमा राखौँ होइन। यो त फर्स्ट लेयरमा मात्रै भयो नि, नाभि आमा नाभिकोसँग मात्रै सम्बन्धित भयो नि त।
हो, अरू पनि छन् हो।
अब एस्ट्रल पोजिसन यिनीहरूको त बाँकी राखौँ है, बाँकी राखौँ।
हुन्छ, हस्।
अब एउटा कुरा, अब आमालाई खुसी पार्नु कसरी, यो चाहिँ मैले स्टुडेन्टहरूको लागि गरेको है साधना। मैले पहिला सोचेको थिएँ, मैले त्यहाँ जाँदा के सोचेको थिएँ भने मलाई यो गुरुले मन्त्र दिन्छ होला, मन्त्र मैले यति गरेर सिद्धि गर्छु होला, फाफाफुफू गर्छु होला, मनी लगाइदिन्छु कसैलाई, कसैलाई यो गरिदिन्छु, मनमा मेरो यस्तो थियो नि त।
त्यो अल्लरे बल्लरेको समयमा।
कहाँ मेरो टर्न भएर कता गयो हेर्नु त। तर निरन्तर लागिरह्यो के, मलाई सानो कुरो पनि निरन्तर लागिरहन्छु, त्यो भित्र कस्तो के हुन्छ कस्तो छ भनेर लागिरहनु पर्ने हुन्छ।
हो।
अनि त्यहाँबाट चाहिँ साधनाको क्रममा मैले एउटा स्टुडेन्टहरूको लागि एउटा साधना तयारी गरेँ क्या। आमालाई खुसी दिन्छु भने मेरो साधना गर प्रत्येक स्टुडेन्टले यदि फर्स्ट हुन्छौ, टप 10मा आउँछौ भने मेरो साधना गर है, टप 10मा आउँछौ भने मेरो साधना गर। यो साधना मैले गरेको साधना हो, म पर्फेक्ट छु। कसो गर्ने साधना? कुनै पनि स्टुडेन्टले क्लास 10सम्मको लागि लगाउँ है, 1 to 10। अब यसलाई फर्स्ट हुनुपर्छ, टप 10मा आउनुपर्छ भने के साधना गर्ने?
गर्यो।
रातभरि पढेर पनि हुँदैन, दिन नआउनेलाई हुँदै हुँदैन के।
हो।
फर्स्ट हुने स्टुडेन्टले पढ्दै पढ्दैन, पास फर्स्ट भएर आउँछ, पढेको देखिँदैन। के गर्ने त भन्दा भिजुअलाइजेसन एउटा साधना गर्ने। हाम्रो सरस्वतीको साधना हुन्छ। सरस्वतीको साधनामा अब गुरुहरूले प्रायः प्रायः मैले देखेको चाहिँ सरस्वतीको फोटो राख्ने, किताबहरू राख्ने, 2-2 हजार 10 जनाबाट निकाल्ने 20,000 भयो। अनि महिना दिन ट्रेनिङ दिने, पढ्ने सिकाउने ट्रेनिङहरू दिने, त्यो 20,000ले गुरु पालिने।
ए
यो खालको साधनाहरू अहिले सबै भइरहेको छ कि 10-10 हजार भयो भने त लाख रुपियाँ भयो, धनीले त दिन्छन्।
ए भयो।
सरस्वतीको साधना हो, राम्रो साधना गर्छन्।
साधना
बिहान नुहाउनु पर्ने, के गर्नुपर्ने, के गर्ने, ह्यान त्यान के के छ छ अब त्यो साधनाहरू, त्यो साधना त्यो उनीहरूले आफ्नो प्रकारले गर्ने साधना, त्यसमा मेरो केही भन्नु छैन।
छैन।
त मेरो साधना के हो भने बिहान उठेकोदेखि बेलुकासम्म तैँले के गर्छस् जेनजी 10 क्लाससम्मकोले त्यो सबै भिजुअलाइजेसन गर। कसरी? यो चाहिँ मैले यस्तो उसबाट लिएको छु होइन। सपोज म स्टुडेन्ट भएँ, म बिहान 5 बजी उठेँ, ब्रस गरेँ, टोयलेट गएँ, यताउता गरेँ, 5:30 भयो। 5:30देखि म बसेँ, 6:30सम्म म पढेँ। यो कुरा ऊ सुत्ने बेलामा, त्यो बच्चा सुत्ने बेलामा सुत्नुको 10 मिनट अगाडि चाहे बसेर गरोस्, चाहे सुतेर गरोस्, चाहे सिरक ओढेर गरोस्, जसोसुकै गरोस्, सुतेर अब भिजुअलाइजेसन सुरु गर्नुपर्छ उसले। बिहानदेखि के गरेँ, बिहानदेखि हो, हिजोको होइन, बिहानदेखिको सुत्ने।
पास्टको त्यही त बितेको बिहानदेखिको बेलुका चाहिँ त्यसरी भिजुअलाइजेसन गर्नु पर्यो।
सुतिसकेपछि म 5 बजी उठेँ, 5 बजीबाट टोइलेट बाथरुम सकियो।
नसकिन्छ
अनि त्यहाँबाट मैले 1 घन्टा पढेँ, 1 घन्टा होमवर्क गरेँ, सकियो।
पढेँ
अनि म स्कुल तयारी भएँ, सबै हेर्दै गएँ।
घरको काम गरेँ।
म तयारी भएर म स्कुल गएँ, साथीहरूसँग जिस्किँदै गएँ, गफ गर्दै गएँ, हिँडेर गएँ, बसमा गएँ, जेमा गएँ, स्कुल गएँ। स्कुलमा गएर घन्टी लाग्यो, मिस आउनुभयो। मिस कस्तो लुगा लगाएको थियो, हातमा डस्टर थियो, नेपालीको के पढायो, छट्ट हेर्ने। अनि फेरि इङ्ग्लिस आउँछ, इङ्ग्लिसको टिचर कस्तो थियो हेर्ने। अनि ठक्क त्यो सरले पढाएको सुनिरहने। सरले पढाएको त त्यो भुलिएको हुँदैन नि, मेमोरीमा हुन्छ, तपाईँ पनि सुन्नुहुन्छ।
हुँदैन, सुन्दैन, हुन्छ हो,
अघि हामी बातमा त कसो गरेको थियौँ, अहिले भन्नु सक्छौँ भने त्यो पनि गर्नु सक्छौँ।
सक्छु सक्छु सक्छु।
अनि त्यसै गर्दाखेरि म्याथ आयो, म्याथ्सको क्वेसन्स हेऱ्यो, क्वेसन्स हेरिसकेपछि एन्सर कस्तो भयो, त्यो क्वेसन्स झनै झनै याद हुँदै जान्छ। अब त्यहाँबाट टिफिन भयो, टिफिन खाएँ, केटाकेटी बसेँ, गफ गरेँ, हाँसेँ, जिस्केँ। अब बेलुका त्यसरी अब हिस्ट्रीको आयो होला, जोग्राफीको आयो होला, टिचरहरू प्रत्येक हेर्दै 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 जाने, उसलाई त्यत्तिकै निदाउँछ क्या। आज निदायो, भोलिदेखि फेरि फेरि त्यो भिजुअलाइजेसन सुरु गर्यो, फेरि पर्सिदेखि त्यही भिजुअलाइजेसन सुरु गर्यो। अब 3 दिन, 4 दिन, 5 दिन, यो त 21 दिनको गर्नुपर्छ है, गर्नु चाहिँ सबै 21 21 दिन भनेको छ नि त।
21 दिनको
21 दिन गरिसकेपछि यदि संसारमा भगवान् छन्, यदि सरस्वती भगवान् छन् भनेदेखि त्यस्ता स्टुडेन्टलाई खोजिरहेको हुन्छन्, आशीर्वाद उसले पाउने हो। हाम्रो शास्त्रमा छ नि,
पैसा राखेर मन्दिर धाइराख्नु पर्दैन।
उल्टा रुखमा यता बसेर यता काट्ने।
कालिदास पहिला।
कालिदासले पढेको थियो होला र सम्झिँदा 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 देवी उत्पन्न भएर उनलाई आशीर्वाद दिए। रातभरि जति पढाए सबै याद भयो। यो कस्तो ठुलो कहानी छ नि, त्यो भिजुअलाइजेसन हो। आज तपाईँ भन्नुहोस् मलाई, तपाईँ मलाई मैले जानेको छैन, कुनै फिजिक्स होस्, कुनैको सब्जेक्ट होस्, पहिला त म 1 घन्टासम्मको सक्थेँ, अहिले पनि मलाई मैले नपढेको, जिन्दगीमा नसुनेको, मलाई आधी घन्टा तपाईँले मलाई पढाउनुहोस्, म कन्सन्ट्रेसन गरेर हेर्छु।
हो।
तपाईँले पढाएको कुरा म आधा घन्टा पछाडि तपाईँले जसरी एक्टिङ गरेर पढायो, कसो कसो गर्यो, म कि एक्टिङ गरेर पनि भन्नु सक्छु, अनि म लेखेर पनि सबै तपाईँले भनेको कुराहरू भन्नु सक्छु। अनि यो भिजुअलाइजेसन गर्ने के। अब पढेको कुरा बिहान के पढ्यो, यो पढ्यो, टोइलेट बाथरुम कुन ब्रस के सबै थाहा हुँदै जान्छ कि तपाईँको पढेको कुरा, आमाले कराएको कुरा। अब त्यहाँनिर टिफिन दियो, टिफिनमा के थियो, अब भेजिटेरियन भयो भने आलु थियो होला, परोठा थियो होला, दुध थियो होला, होइन, ननभेज छ भने अन्डा थियो होला, होइन, पाउरोटी थियो होला, दुध थियो होला, खाए। अब त्यो सबै उसले हेर्छ नि त, त्यो हेऱ्यो। स्कुलमा मिसहरू कुन स्टाइलले आएको थियो, कसरी नक्कल पारेर आएको थियो कि कसरी पढाए, एक्टिङहरू, अब त्यो सुरु हुँदै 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 गएपछि त्यो बच्चाले पढ्नै पर्दैन क्या। यस्तो भिजुलाइजेसन, यो सबै भिजुलाइजेसनहरू व्यक्तिगत मान्छेहरूले यो भिजुलाइजेसनहरू कसै कसैले गर्छ होला, अरूको बच्चालाई सिकाउँदैन, आफ्नै बच्चालाई मात्रै सिकाउँछ क्या,
यो करोडौँको शिक्षा हो।
होइन। तर यो स्टुडेन्टको लागि हो नि।
हो,
अब व्यापारीले पनि बिहानदेखि बेलुकासम्म व्यापारको भिजुलाइजेसन गर्छ, किनभने उसले पैसा गन्दा गर्छ नि त, यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यो आयो, यति आयो, यसले ठग्यो, यसले बोल्यो, सबै गर्यो नि त है।
प्रत्येक मान्छेले गर्छ। हो,
गर्छ भनेदेखि स्टुडेन्टलाई चाहिँ यो चाहिँ प्रमुख ठुलो शिक्षा हुन सक्ला, ओखती नै भयो होइन।
यो त एउटा ओखती नै हो,
अब यस्ता सेक्टरहरू अब किनभने हाम्रो पोडकास्ट त लामो भइसक्यो।
लामो भइसक्यो, आगामी दिन धेरै गफ गरौँला, यो लामो भइसक्यो होइन। अन्तिममा केही छुटेका छन् आजको विषयका कुराहरू?
म आफै भावुक भइरहेको छु, एकदमै भावुक भइरहेको छु। म चाहिँ के भन्न चाहन्छु भनेदेखि आउँदो पिँढीको भाइहरूले चाहिँ आमा भन्ने चिज चाहिँ कस्तो चिज हो, आमालाई बुझौँ। संसारको कुनै पनि कुनामा गएर केही पनि काम गर्छौँ भने आमालाई सम्झौँ। आमालाई सुन दिएर, खाना दिएर, पैसा पठाएर खुसी पार्न त पार्नुहोस्, यो पार्नै पर्छ। तर गजे घलेले जस्तो, ढाँटले जस्तो, सन्दुक रुवेतले जस्तो होइन, या भगवान कोइरालाले जस्तो नाम कमाउने काम गर्नुहोस्। आमा यति खुसी हुनुहुन्छन्। तपाईँको आमा तपाईँसँग छ, तपाईँको चुलामा छ, त्यहाँ चुलामा पनि आमा छ, तपाईँसँग पनि छ। तपाईँ मर्ने बेलामा पनि आमाले छोड्दिनन्, मर्ने बेलामा पनि त्यही आमा हुनुहुन्छ। आमा आयो, आमा आयो भनेर त्यही आमा लिनु आउनुहुन्छ। यो महान आमालाई चाहिँ अलिक भावुक पनि यति रोकौँ होला है, बोल्न सकिनँ मैले। Thank you, नमस्कार।
धन्यवाद